यहाँ त होडबाजी, अघि मैले रासोपाको पनि तपाईँलाई भने नि, उसले अलिक फरक हुनुपर्थ्यो भनेर। त्यस कारणले प्रत्येकलाई के हो त भन्दाखेरि पावरमा गयो भने प्रोटेक्टेड हुँदो रहेछ, पावरभन्दा बाहिर भइयो भने
रासोपाला पनि त्यही लाग्यो।
त्यही लागेर त ऊ पनि त दुईपल्ट सरकारमा गयो त होइन। त्यस कारणले यो हाम्रो होल पोलिटिक्स चाहिँ त्यतातिर गइरहेछ। त्यस कारणले मैले त्यसको व्याख्या नगरेर मैले तपाईँलाई एउटा उदाहरण दिएँ। म चाहिँ रिसेन्टली अलि पहिले म अमेरिका गएको थिएँ। त्यतिखेर म चाहिँ दुई तिनवटा म्युजियम गएँ होइन, सान्दर्भिक जस्तो लाग्छ भनेर। जाँदाखेरि म चाहिँ जेफर्सनको, जर्ज वासिङटनको र रुजवेल्टको होइन, म भर्जिनिया गएको थिएँ, त्यो नजिक भएको तिनवटा म्युजियममा थिएँ। म चाहिँ रुजवेल्टको चाहिँ म्युजियममा गएपछि मलाई ठुलो एउटा लेसन भयो होइन। त्यो चाहिँ के भने 1928मा तपाईँको ग्रेट डिप्रेसन भन्ने थियो कि संसार चाहिँ ठुलो क्राइसिसमा थियो, अमेरिका पनि त्यो क्राइसिसमा सबभन्दा वर्स्टली एफेक्टेड थियो होइन। उसका पनि अनइम्प्लोइमेन्टदेखि लिएर सबै अब हुँदा हुँदा कति भने जुन हाम्रो अहिले ब्याङ्कप्रतिको विश्वास छैन हामीलाई, सहकारीको त अब हालतै त्यहाँ पुगिसक्यो होइन। भन्दाखेरि त्यहाँ पनि मान्छेहरूले विश्वास नगरेर ब्याङ्कमा पैसा लाइन बसेर मान्छेहरूले विथड्र गर्न थाले भन्दाखेरि होल इकोनोमी चाहिँ कोल्याप्स हुने स्थितिमा थियो त्यो 1928 पछि होइन। र ऊ 1933मा प्रेसिडेन्टको क्यान्डिडेट भयो रुजवेल्ट होइन। मैले खालि कहाँ जोड्न खोजेँ भने अब अवस्था टोटल क्राइसिसमा छ अहिले नेपाल जहाँ छ नि होइन, त्यस्तै अवस्थामा चाहिँ अमेरिका थियो। भनेपछि अमेरिकालाई तपाईँको रिभाइभ गर्न जरुरी थियो नि त होइन। त्यस कारणले रुजवेल्टले चाहिँ के गर्यो भन्दाखेरि न्यू डिल भन्ने एजेन्डासहित ऊ आयो होइन। अनि ऊ चाहिँ प्रेसिडेन्टमा जितेको 1933मा जितेको चौथो दिनमा उसले के गर्यो त भन्दाखेरि ब्याङ्क होलिडे गरिदियो, ब्याङ्क चाहिँ बिदा दिइदियो उसले। किन भन्दा ब्याङ्कको त पैसा मान्छेहरूले लिन गइरहेको थियो होइन, त्यो एकदम ठुलो क्राइसिस थियो। अनि त्यसपछि उसले त्यसको 4मा भन्दाखेरि 6मा उसले गर्यो, 9मा होइन, मार्च 9 उसले चाहिँ के गर्यो त भन्दाखेरि नयाँ पोलिसी ल्यायो। त्यो पोलिसी ल्याएर चाहिँ उसले के भन्छ, ब्याङ्क होलिडे जुन दिएको थियो ब्याङ्क खोलिदियो। र ब्याङ्क खोलिदिने बित्तिकै उसले के भन्यो भने रेडियोमा, त्यतिखेर अहिले जस्तो इन्फर्मेसन टेक्नोलोजी थिएन, रेडियोमा उसले उद्घोष गर्यो जनताको नाउँमा। उसले के भन्यो भने हामी तिमीहरूको जति पनि पैसा छ त्यो फेडरल गभर्मेन्टले जिम्मा लिन्छ, हामी त्यो पैसाको इन्सुरेन्स गरिदिन्छौँ, त्यस कारण त्यो पैसा तिमीहरूले चाहिँ वरी हुनु पर्दैन भनेर उसले त्यो 5-6 दिनभित्र होल ब्याङ्कहरूको स्टडी गरेर जुन ब्याङ्क चाहिँ रिभाइभ हुन सक्दैन तिनीहरूलाई उसले बन्द गरिदियो गभर्मेन्ट पोलिसी बनाएर, जुन हुन सक्छ तिनीहरूलाई चाहिँ इन्जेक्ट गरेर उसले चलायो। त्यो भएकोले के भयो त जुन ब्याङ्किङ सिस्टम चाहिँ रिभाइभ भयो होइन। त्यसपछि उसले 15वटा चाहिँ पोलिसी पास गर्यो, 75वटा चाहिँ ल पास गर्यो उसले 100 दिनमा। 100 डेज अफ रुजवेल्ट भन्ने किताब आइछ। अनि त्यसले अमेरिकालाई हेर्नुहोस् है त, ग्रेट डिप्रेसन इकोनोमिकदेखि लिएर पोलिटिकल सबैमा क्राइसिस भइरहेको अमेरिकालाई 1942मा के भयो त वर्ल्ड वार सुरु होइन र। भनेपछि 33मा हो प्रेसिडेन्ट भयो, 42 भनेको कति भयो, झन्डै 10-11 वर्ष भयो। 10-11 वर्षमा अमेरिका चाहिँ 1945मा के डिक्लेयर भयो त सुपर पावर, वर्ल्ड लिडर होइन र। हो त्यस कारणले अहिले हामीले यो व्यक्ति व्यक्ति व्यक्तिको डिस्कोर्स भन्दा अब के हुनुपर्छ, तपाईँले अघि भने जस्तो यो दुईवटा ठुलो पार्टी मिल्यो, होपलेसबाट त बाहिर त गएको छैन। भनेपछि हुनुपर्ने त के त भन्दाखेरि उहाँहरूले, मैले भने रुजवेल्टकै ल्याएर पढेर गर्ने होइन, तर मैले त्यो रुजवेल्टको जुन पढेँ यो चाहिँ उहाँहरूले पढे हुन्छ जस्तो लाग्छ। तपाईँकै यो मिडिया मार्फत म यो पनि उहाँहरूलाई अनुरोध गर्छु। त्यहाँ उसले जे जे गरेको छ नि इम्प्लोइमेन्टको लागि, के अरे रुरल डेभलपमेन्टको लागि होइन, फिनान्सियल इन्स्टिट्युसनको लागि, इन्फ्रास्ट्रक्चर डेभलपमेन्टको लागि होइन, एग्रिकल्चरल बुस्टअपको लागि उसले जे जे गर्यो नि नेपालमा ठ्याक्कै त्यही त्यही चिज अहिले गर्न जरुरी छ। अब खालि के भन्दाखेरि एप्रोच, प्रोसेस, मेकानिजम त्यतिखेर अहिलेको फरक होला होइन, तर त्यो प्रिन्सिपल जुन छ नि त्यो चाहिँ अहिले हामीले ठ्याक्कै त्यो चिजलाई हामीले रेप्लिकेट गरेर खालि मेथोडोलोजी एप्रोच फरक गऱ्यौँ भने देशले निकास पाउन सक्छ जस्तो लाग्छ। किन भन्दा हाम्रोपट्टि पनि अनइम्प्लोइमेन्टको छ।
अब अहिलेकै ठ्याक्कै सन्दर्भमा जाँदा गृहमन्त्री रमेश लेखक यही स्थितिमा गृह मन्त्रालय सञ्चालन गर्नको